एकदम ठुलो बुलडोजर काटेको छ क्या यहाँनिर। बुलडोजरको मासु लिन गइँदैछ यहाँनिर।
बुलडोजर अरे
ल हाम्रो ग्याङहरू आज चैते दसैँ हो कि होइन? हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छौ त?
हो नि। मलाई चाहिँ खासै बोल्न आउँदैन होइन।
गुड बाय गया,
ल साथीहरू आज 20 केजी अर्डर गरेको छ यहाँनिर। 20 केजी चाहिँ चर्लमै पारिन्छ क्या यहाँनिर। अब मजाले खाइन्छ नि होइन?
ड्याम ड्याम पोलेर अनि आएको त।
आएको कति किलो पायो त अनि?
दाइ लिन त अब के गर्नु, 5 केजी लिन आएको, मासु नै सकेछ हौ दाजु।
मासु सकेर बेचेको चाहिँ एक किलो पनि भागमा परेन तिम्रो?
एकदम हेर्नु न यहाँ माहौल हेर्नु न, मासु नपुगेको अवस्थाको
मासु नपुगेर चाहिँ यस्तो लापा परिरहेको छ नि साथीहरू।
दाउ लिएर बसिरहेको थियो।
खेलेर बसेका छन् अरे केटा।
दाउ नि हो।
दाउ लिएर बसेको मासु लिने मान्छे, लिन जाने मान्छेले त मासु होइन त्यहाँ दाउ चाहिँ भेट्छ क्या साथीहरू। ल साथीहरू आज फेरि झापाली भाइको न्यू भ्लग आइसकेको छ। आज त्यो चैते दसैँ सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु म। ल हाम्रो ग्याङहरू आज चैते दसैँ हो कि होइन? हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छौ त?
हो नि। मलाई चाहिँ खासै बोल्न आउँदैन होइन।
गुड बाय गया।
हजुर
हामी चाहिँ अब आज चैते दसैँ अरे भनेर मासु लिन आएको तपाईँहरूको गाउँमा।
हजुर हजुर
अब अरू त के भन्नु होइन।
हजुर
फाइनली सबैजनालाई ह्याप्पी
चैते दसैँ।
चैते दसैँ।
ल ल साथीहरू आज चाहिँ अब एकदम ठुलो बुलडोजर काटेको छ क्या यहाँनिर।
ल दाजु
बुलडोजरको मासु लिन गइँदैछ यहाँनिर।
बुलडोजर अरे
अब हाम्रो भाइहरू आइसक्यो र म पनि भाइहरूसँग यहाँ साथी आउँदैछु यहाँनिर मासु लिने ठाउँ कहाँ हो भन्दाखेरि भाइहरूले मैले पनि यहाँ ठ्याक्कै 20 केजी मासु अर्डर गरेको छ क्या आज। आज चैते दसैँमा मासु खानुपर्छ मजाले भनेर साथीहरू। अब यहाँ कत्रो खसी काटेको छ कि राँगा काटेको छ कि बङ्गुर काटेको छ म तपाईँहरूलाई देखाउँछु। ठ्याक्कै 150 किलोको काटेको छ क्या साथीहरू आज चैते दसैँमा चाहिँ। चैते दसैँ बवाल हुँदैछ। यहाँ भाइ पनि आएको छ आज चैते दसैँ मनाउनलाई। यसले पनि 10 किलो मासु चाहिँ दाइ एक्लै खान्छु भन्दैछ आज। त्यही भएर आज 20 केजी अर्डर गरेको छ साथीहरू। अनि हाम्रो यहाँ दुईजना भाइ र बहिनी पनि अगाडि जाँदैछ नि है।
10 10
यहाँ फेरि पछाडि पनि हाम्रो गाउँको एकदम वरिष्ठ हजुरबा हुन्छ, यहाँ चाहिँ मासु लिन आउँदै हुन्छ। यहीँनिर आज 20 केजी अर्डर गरेको छु नि त बाजे मैले पनि। 20 केजी त लानै पर्यो आज अब।
मरिगयो दाजुभाइले खाइहाल्छ नि 10 मजाले।
अनि 20 जस्तो खाइन्छ नि क्या त होइन? ल साथीहरू आज 20 केजी अर्डर गरेको छ यहाँनिर। 20 केजी चाहिँ चर्लमै पारिन्छ क्या यहाँनिर। अब मजाले खाइन्छ नि होइन?
ड्याम ड्याम पोलेर अनि आएको त।
बोलेर होला गाइस, let's see हेर्नु कत्रो काटेको छ त आज यहाँ अब।
खसी चाहिँ कसको? ए खसी अरे यो
ल साथीहरू यहाँ चाहिँ मासु लिन आएको, यहाँ मासु नपुगेर चाहिँ यहाँ चाहिँ एकदम
के हो? 20 केजी होइन हाम्रो?
20 केजी होइन आधी किलो पनि नपाउने अवस्था भइसकेको छ यहाँ चाहिँ पुरै।
के भएको?
ल भाइ तिमी कति किलो मासु लिन आएको, कति किलो पायो त अनि?
दाइ लिन त अब के गर्नु, 5 केजी लिन आएको, मासु नै सकेछ हौ दाजु।
मासु सकेर बेचेको चाहिँ एक किलो पनि भागमा परेन तिम्रो?
एकदम हेर्नु न यहाँ माहौल हेर्नु न, मासु नपुगेको अवस्थाको।
ल साथीहरू भाइ यहाँ मासु लिन आएको, मासु नपुगेर चाहिँ यहाँनिर एकदम यहाँ आधी किलो पनि 5 किलो लिन आएको मान्छेले चाहिँ आधी किलो पनि पाएको छैन भाइले यहाँ।
बसिरहेको छौँ हामी।
मासु नपाएर चाहिँ भाइ यहाँ यो मान्छेले कुट्लान जस्तो गर्दैछन् क्या मान्छेहरूले है।
अबको पालमा नि अब भैँसी काट्नुभयो भने आन्द्रा पर्दैन, एक एक किलो मासु दिनु।
ल साथीहरू हाम्रो गाउँमा चाहिँ चैते दसैँ चाहिँ यत्रो ठुलो ठुलो हात्ती काटेर चैते दसैँ भएको छ। हात्ती भन्नाले फेरि हात्ती होइन नि, हात्ती जस्तै कालो कालो हो कि हुन चाहिँ के हो बफेलो भन्छन्, त्यही काटेर चैते दसैँ भएको थियो। अनि यहाँ चाहिँ मासु नपुगेर चाहिँ यस्तो लापा परिरहेको छ नि साथीहरू।
दाउ लिएर बसिरहेको थियो।
खेलेर बसेका छन् अरे केटा।
दाउ नि हो।
दाउ लिएर बसेको मासु लिने मान्छे, लिन जाने मान्छेले त मासु होइन त्यहाँ दाउ चाहिँ भेट्छ क्या साथीहरू। दाउ यसो देखे पछाडि त मासु लिएर जाने भएर त्यहाँ लाप्पा खेल्ने हो कि जिउज्यान बचाउने हो त। त्यही भएर हामी चाहिँ भाग्यौँ।
मासु नपुगेर होइन
चैते दसैँ साथीहरू झापामा त्यस्तो हुन्छ क्या, चैते दसैँ भने पछाडि मासु यस्तो खान्छ नि मान्छेहरूले।
280 केजी भएर रहेछ मासु, त्यही नै नपुगिरहेको।
280 केजीको खसीले पनि पुगेन भने पछाडि त कस्तो खालको चाहिँ ए बफेलो हेर्छ फेरि खसी भन्न आइहाल्छ क्या फेरि।
खसी होइन हौ, बफालो।
त्यही चाहिँ गाह्रो छ, खसी जस्तै हो हुन त, ठुलो खालको खसी पऱ्यो पर्न चाहिँ अलिक। हाम्रो लेमोने आन्टीले पनि अघि नै लिएर आइसक्नु भयो अरे कि 5 केजी चाहिँ अघि नै आएर यहाँ बसिराख्नु भएको छ आन्टी पनि। ल साथीहरू खास गरी भन्न खोजेको चाहिँ हामीले यहाँ चाहिँ हेर्न आएको थियौँ क्या, के कस्तो काटेछन् के कति भयो भनेर। एकदम ठुलो काटेछन् त्यही पनि मासु पुगेन रहेछ क्या। अन्त भाइहरू चाहिँ यहाँ आएर भाइ यहाँ खसीभन्दा ठुलो खालको खसी काटेको चाहिँ कहाँ हो भन्दाखेरि त भाइहरूलाई हामी यहाँ बाटो देखाइदिन आएको थियौँ साथीहरू।
छिमेकी घर
अनि त्यही भएर एकछिन हेरिदिउँ न त भनेर हेरेको, यहाँ चाहिँ लाप्पा खेलिरहेको रहेछन् क्या साथीहरू। मासु नपुगेर भनेपछि चैते दसैँमा चाहिँ यस्तो बवाल छ नि भनौँ न हाराले मासुको।
हारालुस।
तर मान्छेहरूको लापै पर्ने खोजिरहेको रहेछ। अब यो नबस्नु यहाँनिर लापामा भिडियो बनाउँदा त हुन्थ्यो, फेरि अहिले भिडियो बनाउँदा फेरि टाउको झट्टी भेट्यो भने छैन, त्यही भएर भागौँ भाइ घरमा हामी चाहिँ घरतिर लाग्यौँ। अनि हजुरहरूको चाहिँ चैते दसैँ कस्तो भयो त साथीहरू? चैते दसैँ कसरी मनाउनु भयो? हाम्रो चाहिँ यस्तै भयो, यहाँ हामी चाहिँ नखाए पनि हेरेर भए पनि मनायौँ साथीहरू। हामीले चाहिँ चैते दसैँ यस्तै भयो, झापामा चाहिँ चैते दसैँ यस्तो हुन्छ, अगाडिको दसैँ जस्तै हुन्छ क्या चैते दसैँ पनि, यस्तो धेरै मान्छन् क्या मान्छेहरूले। अनि भाइ त के भन्छस् हाम्रो दर्शकहरूलाई, भिडियो हेर्ने दर्शकहरूलाई के भन्छस् त?
केही भन्दिनँ भन्न त होइन। आज चैते दसैँको रमाइलो छ निकै नै, यहाँको माहौल तातो तातो छ। अनि आजको भ्लग अब धेरै लामै भइसक्यो होइन, एन्ड गर्ने होइन।
अब इन्ड गर्ने बेला भइसक्यो साथीहरू।
अब हजुरहरूले लाइक गरिदिनु पऱ्यो होइन, शङ्कर गिरी भ्लग्सलाई सक्दो माया होइन, सब्सक्राइब पनि गरिदिनु पऱ्यो। अनि त्यहाँ मन परेको पार्टलाई कमेन्ट पनि हान्नु पऱ्यो है गाइस।
ल साथीहरू, आजलाई चाहिँ हाम्रो भ्लग यति नै। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो त आजको? राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, फेरि झापाले भाइले हजुरहरूको लागि अर्को भ्लग लिएर आउनेछ गाइज।
सेयर पनि हो।
आजलाई बाई बाई।